नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 11 बाट जुन अनएडजस्टेड ट्रायल ब्यालेन्स हामीलाई इक्जाममा 3 मार्क्समा सोधेको छ, यो क्वेसन जुन मैले स्क्रिनमा राखिदिएको छु, जुन कुरा यो मैले यहाँ लेखिसकेको छु, जुन क्वेसन जति पनि सार्नुपर्ने थियो त्यो क्वेसन मैले सारेर ल्याएको छु, किनभने हजुरलाई क्वेसन चाहिँ यसरी लेख्ने भनेर बुझाउनु त पर्दैन नि त, त्यसैले। र यो क्वेसन चाहिँ राष्ट्रिय परीक्षा बोर्डबाट नै सोधिएको क्वेसन हो, जुन मैले वेबसाइटबाट नै ल्याएको हुँ। त्यसैले यो क्वेसन बुझ्न सक्नुभयो भने हजुरलाई थाहा हुन्छ कि यो अनएडजस्टेड ट्रायल ब्यालेन्सलाई एडजस्टेड गरेर एडजस्टेड ट्रायल ब्यालेन्स कसरी गर्ने भन्ने बारेमा जानकारी हुनेछ। यसको मतलब जर्नल प्रपर पनि भनिरहेको हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्स पनि भनेको हुन्छ, जुन रिक्वायर अनुसार। तसर्थ हामीलाई एउटा क्वेसन 3 मार्क्समा सोधेको छ, 3 नै होला जहाँसम्म, खास 5 जस्तो लागेको थियो तर 3 नै होला। र 3 मार्क्समा सोधेको छ भने अब यो कसरी गर्ने? अब डेबिटको हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ, डेबिटको कुरा डेबिटमै राख्ने, क्रेडिटको कुरा क्रेडिटमै राख्ने, अनि एडजस्टमेन्टहरू हामीलाई के दिएको छ त्यो सार्ने। क्लियर छ? यो कुरा मैले क्वेसनबाटै ल्याएको हुँ, यसमा समस्या छैन। ल, अब यसमा यति कुरा गर्न सकियो भने जस्तो particulars, unadjusted trial balance, adjustment अनि एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट क्रेडिट गरेर हामीले लेखियो नि। अब यसमा धेरै बुझ्नुपर्ने जरुरी छैन। जस्तो डेबिटको कुरा यो क्वेसन सारेको, अब यहाँ बुझ्नुहोस् त, जस्तो डेप्रिसिएसन एडजस्टमेन्टको कुरा बुझौँ। अब म सोल्युसनमै गइरहेको छु। अब डेप्रिसिएसन अन मेसिनरी 10% भनेको छ कि मेसिनरी कति छ? 1,75,000 छ। 1,75,000को 10% भनेको कति हो भन्दा 1,75,000को 10% भनेको 17,500 आउन जान्छ, 17,500। अब यहाँ के बुझ्नु पर्यो भने 17,500 मैले डेबिटमा लेखेँ नि, किन लेखेँ? दुई तरिकाबाट बुझ्नुहोस्, यति बुझे हुन्छ। अब एडजस्टेड ट्रायल ब्यालेन्स मिलाउने हो भने ठ्याक्कै यो एडिसनल इन्फर्मेसन मिलाउन सकियो भने हुन्छ। ल, अब डेप्रिसिएसन भनेको यो खर्च घटेको छ, खर्च जस्तै, अब त्यसैले यसलाई चाहिँ हामीले डेबिटमा राखिन्छ भनेर बुझ्नु पर्यो। जस्तो एप्रिसिएसन भनेको आम्दानी हो, त्यसैले क्रेडिटमा राखिन्थ्यो। अब यहाँ चाहिँ डेप्रिसिएसन चाहिँ खर्च हो, त्यसैले डेबिटमा राखियो भनेर बुझियो। भने यसैको उल्टो यहाँ हेर्नुहोस् त, जस्तो वेजेस ड्यू भनेको छ नि, वेजेस ड्यू भनेको के हो? Outstanding due still to be paid, सबै एउटै हो। भने अब ड्यू भनेको त क्रेडिटर हो नि त, क्रेडिटर हो भने क्रेडिटमा राख्नु पर्यो 2000, क्रेडिटमा 2000 राखौँ हो, यति हो कि फरक, क्रेडिटमा 2000 राखियो। क्लियर छ नि? ल, अब धेरैको यो तरिका पनि हुन्छ बुझ्ने। अब यदि त्यो तरिका, अब यो तरिका बाहेक अर्को तरिका के छ भने यदि डेप्रिसिएसनलाई घटाउने हो, एप्रिसिएसनलाई जोड्ने हो भन्ने कन्सेप्ट छ भने हजुरले जस्तो डेप्रिसिएसन कति थियो, 17,500 थियो, त्यसलाई जोड्नुहोस् के, जोड्नुहोस्। अब जस्तो डेप्रिसिएसनलाई होइन एप्रिसिएसनलाई चाहिँ जोड्नुहोस्। अब यहाँ क्वेसनले डेप्रिसिएसन भनेको छ, त्यसैले डेप्रिसिएसन जहिले पनि घट्छ। घटाउनको लागि के गर्नु पर्यो? डेबिट डेबिट जोडिन्छ, डेबिट र क्रेडिट घट्छ भनिसकेपछि 17,500, यसको सिधा यहाँ लेखौँ 17,500 है त। ल, अब घटाउनु पर्यो। यदि एप्रिसिएसन भएको भए डेबिटमा राखिन्थ्यो, क्लियर छ भने। अब अर्को कुरा, डेबिट र क्रेडिट घट्छ अनि क्रेडिट र डेबिट पनि घट्छ, तर डेबिट डेबिट जोडिन्छ, क्रेडिट क्रेडिट जोडिन्छ, यो कुरा थाहा होला। अनि अर्को कुरा चाहिँ के छ भने अर्को दोस्रो हेरौँ, जस्तो 2000 छ डेबिट जुन क्रेडिटमा छ है त, तल क्रेडिटमा। अर्को आइडिया पनि के छ भने यदि तल डेबिटमा छ भने माथि क्रेडिटमा, माथि क्रेडिटमा छ भने तल डेबिटमा। जस्तो कि अब अनुमान हामीलाई लाग्यो डेप्रिसिएसन जुन अन मेसिनरी त डेबिट हो, डेप्रिसिएसन डेबिट हो भने तल डेबिटमा छ भने माथि क्रेडिटमा राखियो अटोमेटिकल्ली, एउटा यो तरिका पनि भयो। यदि अथवा डेप्रिसिएसन घट्छ भन्ने हजुरलाई थाहा छ भने माथि घटाउनु भयो, माथि क्रेडिटमा छ भने तल डेबिटमा राख्नुहोस्, सिम्पल कुरा। अनि मैले यो क्वेसन सोल्युसन गरिसकेपछि यस्तै एडजस्टमेन्टको बारेमा बुझाउँछु, त्यसपछि क्लियर हुन्छ। अनि ड्यू, जस्तो यो क्रेडिट हो भन्ने कुरा थाहा छ त्यसैले क्रेडिटमा राख्नुभयो। यदि क्रेडिट हो भन्ने थाहा छैन भने due still to be paid अनि चाहिँ आउटस्ट्यान्डिङ भनेका क्रेडिटर, पेएबल भनेका यी क्रेडिटर हुन्। अब यिनीहरू चाहिँ के गरिन्छ, जोडिन्छ, यिनीहरू के गरिन्छ, जोडिन्छ भने एडभान्स र प्रिपेड चाहिँ घट्छ है त। अब यो जोड्नका लागि के गर्नु पर्यो, 2000 यता।
अब जोड्नको लागि वेजेसमा 2000 जोडौँ है त। वेजेस कता छ हेर्नुहोस् त, वेजेस भनेको 5000 छ। अब यसमा 2000 जोडौँ ल। डेबिटको जोड्नको लागि डेबिट डेबिट गर्नु पर्यो, जोडियो त यसरी कति हुन्छ 7000 हुन्छ। ल 7000 हुन्छ। यसलाई चाहिँ मैले अझै लेखिनँ, अब यहाँ अझै थोरै बुझाउँछु र लेख्छु। अब 7000 यदि हजुरलाई अब जुन due still to be paid जोडिन्छ भन्ने कुरा थाहा थियो भने यहाँ जोड्नुभयो, यहाँ जोड्नुभयो भने तल के गर्नुहुन्छ अटोमेटिकल्ली क्रेडिटमा, यहाँ डेबिटमा राखिसकेपछि तल क्रेडिटमा, यो तरिका पनि भयो। फेरि तल भनेको जर्नल इन्ट्रीको रुल फलो गर्नु होला कि यहाँ जर्नल इन्ट्री, अब यो डेबिट हो डेबिटमा राखियो, यो क्रेडिट हो क्रेडिटमा राखियो, यसरी चाहिँ जर्नल। यदि क्लोजिङ स्टक थियो भने दुई ठाउँ नै जान्थ्यो है त। ल अब यति कुरा हो हाम्रो बुझ्नुपर्ने कुरा यति। अब सही सही हामीले यो जोड्नेलाई जोड्ने, घटाउनेलाई घटाउने, अरू एडजस्टमेन्टमा राख्ने हो, हामीले राखिहालौँ है त। जस्तो ओपनिङ स्टक चाहिँ 1,50,000 छ, ओपनिङ स्टक डेबिटमा जान्छ है त। अब 12मा हो भने चाहिँ हजुरले अझै धेरै लेख्नुपर्ने हुन्छ 5 नम्बर पाउनको लागि। 11मा चाहिँ सिम्पल नै छ, 5 लाख लेखिहालौँ। अनि जस्तो कि 1,75,000बाट 17,500 घटाउँ, 1,75,000बाट माइनस 17,500 घटाउँदा हाम्रो आउँछ 1,57,500 आउँछ है त, 1,57,500। ल एकदमै सजिलो क्वेसन, यति मिलाइसकेपछि हाम्रो सजिलैसँग आउँछ। र बाँकी अझै मैले बताउन बाँकी छ एडिसनल इन्फर्मेसनको बारेमा, यसमा जान्नुपर्ने कुरा त्यही हो, थोरै आइडिया पनि मैले दिइहाल्छु। ल अब यो क्रेडिटको कुरा क्रेडिटमा लेख्नु पर्यो, यहाँ मैले जोडिसकेको छु है त, 5मा 2 जोडेर 7, यहाँ चाहिँ घटाएको छु, क्लियर छ। अनि यता चाहिँ 7 लाख छ, 7 लाख लेखौँ। अनि अर्को छ 1,20,000 छ, 1,20,000। अनि अर्को छ 1 लाख, 1 लाख। ल भने अब यति कुरा लेख्यो। फेरि एडिसनल इन्फर्मेसनको कुरा पनि राख्नु होला है त। यो डेबिटमा छ भने डेबिटमा राख्नु होला, क्रेडिटमा छ भने क्रेडिटमा राख्नु होला। यदि क्लोजिङ स्टक डेबिट र क्रेडिटमा हुन्थ्यो भने डेबिटको लागि डेबिटमा लेख्ने, क्रेडिटको लागि क्रेडिटमा लेख्ने, या त यानि कि 1 2 3 4 ठाउँ नै सेम हुन्छ। ल अब यो डेबिट छ, डेबिटमै राख्नु पर्यो 17500, यो क्रेडिट छ क्रेडिटमा राख्नु पर्यो है त। ल अब यो टोटल गरौँ त, पहिला यो टोटल गरौँ, मैले चाहिँ एकैपटक टोटल गरेर देखाइहाल्छु है त। यहाँ हेर्न सक्नुहुन्छ, यो हजुरले पनि जोड्न सक्नुहुन्छ। जस्तो यो टोटल डेबिट साइड टोटल, जस्तो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइड टोटल गर्दा 9,22,000 आएको छ भने क्रेडिट साइड टोटल गर्दा पनि 9,22,000 आएको छ। यसको मतलब हाम्रो एन्सर यहाँ ब्यालेन्स भयो भने मिल्यो भनेर हजुरले सम्झिनु होला, यदि यहाँ ब्यालेन्स आएन भने मिलेन भनेर सम्झिनु होला। तर हाम्रो सजिलो हुन्छ। अब एडिसनल इन्फर्मेसनको कुरा, अब धेरै झुक्किने कुरा के हुन्छ भने जस्तो यहाँ हेर्नुहोस् त, यो डेबिटको साइडलाई यो एडजस्टेडमा लगेर क्रेडिटमा राख्ने सम्भावना एउटा छ भने क्रेडिटको कुरालाई फेरि यहाँ नै हाम्रो चाहिँ क्वेसन सार्दा नै रङ सार्ने के आफ्नो एकहोरो भएर लेखिएको अवस्थामा सेल्सलाई पनि डेबिटमा राखियो भने यही तरिकाबाट यता डेबिटमा आयो भने चाहिँ समस्या हो, तर यसमा समस्या छैन, यति बुझिसकेपछि हुन्छ। र अब एडिसनल इन्फर्मेसनको कुरा मैले बताउँछु। अब एडिसनल इन्फर्मेसनमा चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने जस्तो कि अब डेप्रिसिएसन मेन मेन है त, डेप्रिसिएसन छ भने त्यो डेबिटमा राख्नु होला, तल डेबिटमा छ भने माथि क्रेडिटमा राख्नु होला। अनि ड्यु वेजेस, अब जुन एप्रिसिएसन भनेको आम्दानी हो त्यसैले तल क्रेडिटमा राख्नु होला, तल क्रेडिटमा राखिसकेपछि माथि डेबिटमा राख्नु होला। यसको ठ्याक्कै अर्को आइडिया पनि सम्झिने हो भने डेप्रिसिएसन घट्छ जहिले पनि, माथि जुन शीर्षक छ त्यहीसँग घट्छ, एप्रिसिएसन जोडिन्छ, क्लियर छ। ल अनि अर्को छ ड्यु जुन outstanding still to be paid payable। अब जे पनि भन्न सक्छ क्वेसनले, वेजेस शीर्षकहरू जे पनि आउन सक्छन्, वेजेस रेन्ट स्यालेरी, तर यी कुराहरू छन् भने यिनीहरू क्रेडिट हुन् भनेर तल क्रेडिटमा राख्नु होला, तल क्रेडिट छन् भने माथि डेबिटमा जान्छ त्यो सोच्नु होला। अथवा अब माथि चाहिँ यी सबैलाई जोड्ने हो, मैले जति चाँडो भने नि यी सबैलाई माथि जोड्ने हो भने माथि डेबिटमा जान्छ, अब तल क्रेडिटमा जान्छ, यो अटोमेटिक थाहा हुन्छ। तल डेबिटमा छ भने माथि क्रेडिटमा, माथि क्रेडिटमा छ भने तल डेबिटमा, यो कुरा क्लियर छ यो। अनि प्रिपेड र एडभान्स जहिले पनि घट्छ भनेर सम्झिनु होला, अनि एक्सपायर भएको छ भने पनि त्यो पनि घट्छ भनेर सम्झिनु होला। माथि घट्छ, अब माथि घट्नको लागि क्रेडिटमा राखिएको छ भने तल डेबिटमा हुन्छ, अथवा प्रिपेड एडभान्स भनेका चाहिँ डेबिटमा, तल डेबिटमा राखिन्छ, भने माथि क्रेडिटमा राखिसकेपछि अटोमेटिकल्ली त्यहाँ पनि घट्ने भयो। यो पनि इम्पोर्टेन्ट भयो। अनि क्लोजिङ स्टक एडजस्टेडको यो डेबिट र क्रेडिटमा जान्छ भने एडजस्टेड ट्रायल ब्यालेन्सको पनि डेबिट र क्रेडिटमा जान्छ। अनि यो एडजस्टमेन्टहरू हुन्छ नि, यिनीहरू चाहिँ यो यता पनि राख्नु पर्यो है त। जुन एडजस्टेडमा मात्र नराखेर एडजस्टेड ट्रायल ब्यालेन्समा पनि अब डेबिट भयो डेबिटमा, क्रेडिट भयो क्रेडिटमा राख्नु पर्यो। यति कुरा बुझिसकेपछि हुन्छ। अब यति कुरा बुझिसकेपछि हुन्छ र हजुरलाई कुनै एडजस्टमेन्टको बारेमा आएन भने ठ्याक्कै कमेन्ट गर्नुहोस्, मैले सकेसम्म चाहिँ रिप्लाई दिने कोसिस भने गरिहाल्छु। र यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा एकाउन्टका मात्र होइन अन्य विषयका पनि आएका छन्। अब हजुरले हेर्नका लागि यो भिडियोको डिस्क्रिप्सनमा कक्षा 11 एकाउन्टको प्लेलिस्ट लिङ्क रहन्छ, त्यहाँबाट हजुरले सजिलैसँग एकाउन्टका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र यस्तै प्रकारका भिडियोहरू के कस्ता भिडियो चाहिएका छन् चाहिँ त्यो कमेन्ट गरेर सब्सक्राइब गर्नुहोला। त्यसपछि हजुरलाई नोटिफिकेसनको रूपमा आउनेछ। भिडियो कस्तो भयो, मन परेको भए लाइक र कमेन्ट अनि साथीलाई सेयर गर्न भने नभुल्नुहोला है त। हस् त।